चारवटा मुद्दामा चाहिँ रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने भन्ने विषयहरू आएका थिए। एकाएक फेरि म्याद किन थपियो पूर्व हिसाब? प्रहरीले कसरी अनुसन्धान अगाडि बढाउँछ बाँकी 5 दिनमा भन्नुहोस् त।
जनक सर, मूलत के छ भन्दाखेरि यो फौजदारी आचार संहिता अन्तर्गत भनौँ फौजदारी चाहिँ भनौँ कानुनी प्रक्रिया अन्तर्गत चाहिँ मुद्दा बढेको अवस्था पक्कै पनि हो र यसमा नेपाल प्रहरी चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरिएको पाटोबाट एकातिर छ भने मूलत चाहिँ के त भन्दाखेरि अब तपाईँले यहाँ नै भनिसक्नुभयो चार पाँचवटा मुद्दाहरू चाहिँ केन्द्रीकृत भएको अवस्था पनि छ।
हो,
अब तपाईँ चाहिँ के त भन्दा मूलत भन्नुपर्दा पटक पटक कुराहरू आउँछन्, तर 24 दिनसम्म चाहिँ अब भनौँ कुराहरू आए तपाईँको चाहिँ 60 दिन
24 दिनसम्म त कृति जालसाजी र अनि सगाई ठगीको 24 दिन भयो।
आयो। त्यसपछि अब साङ्गठनिक कुरामा 60 दिन आयो भने सम्पत्ति शुद्धिकरणमा 90 दिनको परिस्थिति बन्छ।
हो हो
90 दिनको परिस्थिति बन्दाखेरि अहिले के छ भन्दा मूलत यो चाहिँ म्याद थप चाहिँ के भन्दा अब 9 दिनको चाहिँ प्रहरीले चाहिँ म्याद थपको लागि माग गरेको अवस्थामा चाहिँ सामान्य आधारबाट 5 दिनको म्याद थप भएको अवस्था पक्कै पनि छ।
हो
र यसै क्रममा चाहिँ आज चाहिँ मूलत के भने पोखराको हकमा आज चाहिँ केही न केही चाहिँ भनौँ जस्टिफिकेसन हुन्छ, अदालतबाट न्याय निरूपण हुन्छ अथवा चाहिँ के कस्तो फैसला आउँछ भन्ने कुरामा चाहिँ सबैले चाहिँ एउटा प्रतीक्षा गरेको अवस्था एकातिर
हो हो। होइन, कतिपयले त रवि लामिछाने छुट्दैछन्, अब छुट्यो, आजै छुटिहाल्यो भन्ने हिसाबले भन्छ।
आजै छुट्यो भन्ने कुरा प्रतीक्षारत रूपमा अब मिठाई बाँड्ने हिसाब किताब पनि सबैले चाहिँ शुभेच्छा व्यक्त गरेका कुराहरू आए, रेडी भएको अवस्था थियो।
होइन, विजय दिवस मनाउन रेडी थिए,
तथापि के छ भन्दाखेरि जनकजी यो चाहिँ 90 दिनसम्म अनुसन्धान गर्ने पाटो बाटो राज्य होइन, कानुन प्रभावित भएको हुनाले नेपाल प्रहरीले चाहिँ के त भन्दाखेरि अनुसन्धानमा अलिक थप थप कुराहरूलाई जस्टिफिकेसन गर्नको लागि नयाँ आउँछ कि अथवा केही कुलुप
यो 5 दिनभित्र केही नयाँ आउँछ कि भनेर हो। होइन, अनुसन्धान सकिएको भनिएर बाहिर प्रचार भयो, अनि म्याद किन थपियो? किन बसाइ मात्रै लम्ब्याउने षड्यन्त्र हो रवि लामिछाने विरुद्ध?
यस्तो होइन, यस्तो हो जनक, होइन होइन यस्तो होइन।
हिरासत बसाइ लम्ब्याएर पीडा दिने काम भएको हो।
कुरो के छ भन्दाखेरि बाहिर मान्छे बोल्नु, प्रचार गर्नु, मिडियामा आउनु छुट्टै पाटो भने कानुनले के भन्छ, यो त किन राज्यको कानुन होइन, बचाउने कुरा आउँदैन, होइन बचाउने कुरो एक आउँदैन, होइन होइन बचाउने फसाउने भन्ने कुरो होइन।
हो, होइन, तपाईँ अब आफ्नो सङ्गठन भएर बचाउ मात्र लागिरहनु भएको छ पूर्व हिसाब भन्नुहोस् त, आफ्नो सङ्गठन विरुद्ध बोल्नु हुँदैन भन्ने आशय साथ तपाईँले यो अभिव्यक्ति दिइराख्नु भएको अहिले।
हामी के भन्दा प्रष्ट बोल्ने वक्ता पनि हो, हामी कसैको पक्ष पोषण गर्नु पनि छैन, कसैको समर्थन पनि गर्नु, विमति जनाउनु। घटनाक्रमले के देखाउँछ, कानुनले के भन्छ, परिस्थितिजन्य अवस्थाले के देखाउँछ भन्ने कुरा विश्लेषण गर्ने हो, निष्पक्ष बोल्नु पर्यो।
होइन, सत्य पक्ष, सत्य निष्पक्ष निडर भएर बोल्नु पर्यो, देश र जनताको हितमा बोल्नु पर्यो।
हो, बोल्नु देश जनताको हकमा पनि बोल्नु पर्यो, रविको हकमा पनि बोल्नु पर्यो, प्रहरीको हकमा पनि बोल्नु पर्यो, कानुनको हकमा पनि बोल्नु हो।
होइन, उनले गलत गरेका छैन भने उनको पक्षमा बोल्नु पर्यो, उनको न्यायको लागि बोल्नु पर्यो।
मेरो भनाइ के त भन्दा मूलत यहाँले बुझ्नुभयो होइन, पाँचवटा मुद्दा केन्द्रीकृत भएको अवस्थामा यो लामो मुद्दाको अवस्थामा सम्पत्ति छानबिन भवन शुद्धिकरणको छानबिन अनुसन्धानको प्रक्रिया अगाडि प्रहरीले बढाएको अवस्थामा आज चाहिँ के भन्दा भनौँ एउटा सफाइ पाउने अथवा कुनै फैसलाबाट न्यायमूर्तिबाट फैसला आउने कुरामा उठ्यो भने त्यहाँ के रह्यो भन्दाखेरि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको पार्टमा केही कुराहरू चाहिँ बाँकी रहेको अवस्था भएको हुनाले अदालतबाट चाहिँ 9 दिनको लागि चाहिँ भनौँ कास्की प्रहरीले चाहिँ के भन्दाखेरि अनुसन्धान गर्न थप म्याद मागेको अवस्थामा 5 दिन अब म्याद मतलब लिएको अवस्था छ।
हो हो हो
यो अवस्था चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ कानुनी प्रक्रिया अन्तर्गत चाहिँ के भन्दा अनुसन्धान गर्ने बाटोको अब र पाटोको अवस्थामा आएको अवस्था हो। यसमा चाहिँ लम्बाइ किन थपो किन छोडेन भन्ने कुरा यो अनुसन्धानमा रहेको कुरा राज्यका निकायले अनुसन्धान गरेको कुरालाई हामी चाहिँ टिका टिप्पणी गर्न मिल्दैन हेर्नुहोस्।
हो
तथापि चाहिँ के त भन्दाखेरि उहाँलाई चाहिँ के त कुनै न कुनै भनौँ एङ्गलबाट उहाँ दोषी ठहरुन्छ भने, किन भन्दाखेरि हामीले चाहिँ भनौँ निर्दोषलाई दोषी नबनाइयोस्।
हो
अब अन्तर्राष्ट्रिय लले पनि के भन्छ भन्दा बरु चाहिँ के भन्दा 100 जना अपराधी छुटु, एकजना निर्दोष मान्छे चाहिँ कानुनी कटघरामा नपरोस् भन्ने चाहिँ व्याख्या गरेको अवस्था पनि हो।
हो। तर एउटा निर्दोष नफसुन् भन्ने फौजदारी कानुनले प्रश्न भन्छ, एउटा सिद्धान्त, मूल सिद्धान्त, बरु हजारौँ अपराधी छुटुन् तर एउटा निर्दोष नफसुन् भन्ने कानुनी मान्यता छ।
हो, कानुनी मान्यता छ, त्यही मान्यता अन्तर्गत अब किनभने समय छ नि त यहाँ के भन्दा प्रहरीले सुन
हो, होइन, तर 5 दिन के थप्नु पर्यो? अनुसन्धान सकियो भनेर बाहिर चर्चा। फेरि मैले दोहोऱ्याएँ पूर्व हिसाब, किन 5 दिन फेरि राख्नु पर्यो?
यस्तो हो।
अब अदालतमा मुद्दा दर्ता गर्ने अथवा हाजिर जमानत छोड्ने अथवा त्यो ढङ्गले विषय अगाडि बढाउँदा हुन्थेन?
ल अब तपाईँलाई अब यो कुरा अनुसन्धानमा रहेको कुरा भन्न त मैले मिल्दैन, तथापि तपाईँले जिज्ञासा गर्नुभयो उहाँको सम्पत्ति शुद्धिकरणमा विभिन्न ठाउँमा पत्राचार भएको अवस्थामा केही ठाउँबाट चाहिँ के भन्दा पत्रहरू नआएको अवस्था,
हो, ए त्यो हो, त्यो मेन कारण त्यो हो।
जस्टिफिकेसन नभएको अवस्था, आउन ढिलो भएको अवस्था र त्यो आउनको लागि र अन्य प्रमाणलाई चाहिँ के भन्दा जुटाउने हिसाबमा अपुग भएको कारणले म्याद थपेको अवस्था हो।
ए 5 दिनपछि चाहिँ अब त्यसो भए उनी विरुद्ध अदालतमा मुद्दा दर्ता हुने सम्भावना अथवा अनुसन्धान लगभग टुङ्गिएको अवस्था हुन्छ।
होइन, मुद्दा त अलरेडी दर्ता भएर नै यहाँसम्म आयो। अब कारबाही किनाराको कुरा आयो। अब चाहिँ 5 दिनपछि it may be possible
अनि अदालतै मुद्दा दर्ता त भएन, प्रहरीमा जाहेरी पर्यो, उसले अनुसन्धान गर्यो।
हो, अदालतमा भनौँ रायसहित, भनौँ प्रमाणसहित, रायसहित सरकारी वकिल मार्फत प्रहरीले प्रमाण र सबुतको आधारमा मिसिल बुझाएर सरकारी वकिलबाट अभियोजनसहित दाबी माग दाबी गरेर अदालतमा दर्ता गराएर अगाडि बढ्ने र न्यायमूर्तिले ती चाहिँ प्रमाणहरूलाई हेरेर फैसला गर्ने कुरा हो।
हो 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 हो
यसमा रविको पक्षमा अथवा चाहिँ विपक्ष भन्न पनि कानुनको पक्षमा कसरी बढेको भन्ने कुरालाई हामीले विवेचना गरेको कुरा हो होइन।
हो हो।
त्यसले गर्दाखेरि यो म्याद थपलाई त्यति खालको ठुलो चाहिँ के भन्दाखेरि यो भनौँ न प्रचारबाजी र चाहिँ यो के हो त भन्ने
होइन, तर अब रवि लामिछाने छुट्दैछन् भनेर जो समर्थकहरूले आश गरेका थिए उनीहरू त निराश भयो नि त।
के भए अब तपाईँ हामीले छुट्टुन् भनेर छुट्टिने हो। कानुनी प्रक्रिया, विधि, प्रणाली, सिस्टम होइन, प्रमाण सङ्कलन अनि समय भनौँ अवधि यावत कुरालाई जस्टिफिकेसन प्रहरीले मौन रहेर अनुसन्धान गरेका छन्। यता बाहिर त विभिन्न खालका समर्थकले एउटा वाक स्वतन्त्रताको परिस्थिति र आफ्नो चाहिँ मानिएको नेताको सन्दर्भमा यो यस्तो दबाब खबरदारी स्वभावत आउने प्रक्रिया हो। हेर्नुहोस् है, यसलाई चाहिँ ठुलो कुरो गर्नु अदालतले आफ्नो काम गरेरै छाड्छ, प्रहरीले चाहिँ आफ्नो अनुसन्धान टुङ्गाएरै छाड्छ।
अब अलिकति फरक विषयमा कुराकानी गरौँ बुढो साहब। जस्तो बिहान कान्तिपुरले चाहिँ अब एउटा समाचार सनसनीपूर्ण रूपमा ल्यायो, राजकोट अस्पताल जो 1500को अस्पताल हो, अब एक तले अस्पताल, तर त्यो बनाउन झन्डै 12 करोड खर्च भएको भन्ने कुरा अब गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले हिजो सञ्चारकर्ममा हुँदाखेरि अब त्यो खर्च आएको भन्ने कुरा उहाँले गर्नुभयो। तर कान्तिपुरले चाहिँ अब राजकोट हस्पिटल बनाउँदा चाहिँ सहयोग अभियानको नाममा एक ढङ्गले भ्रष्टाचार भयो, अपचलन भयो भन्ने हिसाबले समाचारहरू लिएर आएको अवस्था छ। कसरी हेर्नुहुन्छ यो विषयलाई? जसरी कान्तिपुरले ल्यायो, एक ढङ्गले कान्तिपुर चाहिँ रवि लामिछाने विरुद्ध निरन्तर एक ढङ्गले मिडिया ट्रायल गरेको भनेर पनि मान्छेहरूले भन्ने गर्छन्। ठ्याक्कै दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकेताको खातामा गयो झन्डै 40 लाख रुपियाँ भन्ने कुराहरू आयो कि यो के हो, यो के हो?
हेर्नुहोस् के छ भन्दा कान्तिपुर चाहिँ मिडिया एउटा चाहिँ के भन्दाखेरि अब राष्ट्रिय मिडिया पनि हो।
हो
यसमा चाहिँ व्यक्तिगत भनौँ पक्ष विपक्ष कुराहरूमा विगतमा चाहिँ कान्तिपुर र रवि लामिछानेको एक अर्कामा टकराव भएको अवस्था पक्कै पनि हो।
हो हो हो
किन भन्दा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कैलाश सूर्यजीलाई चाहिँ के भन्दाखेरि कीर्ति नागरिकताको मुद्दा चलेको अवस्था पक्कै पनि थियो।
हो हो।
त्यसमा चाहिँ कैलाश सूर्यजीको चाहिँ राजनीतिक अथवा चाहिँ व्यक्तिगत रूपमा प्रतिशोधात्मक प्रवृत्ति पक्कै पनि छ। हेर्नु
ए प्रतिशोधै हो, रवि लामिछाने विरुद्ध प्रतिशोध साधे हो कान्तिपुरले?
स्पष्ट छ, रवि लामिछाने प्रति
होइन, एक कुल काङ्ग्रेस सांसदहरू नै गए बचाउन। रामहरि खतिवडा जो घडी चोरीको आरोपमा निरन्तर अहिलेसम्म पनि
काङ्ग्रेसको त अब तपाईँको रवि लामिछानेलाई अब 2-2 महिनासम्म चाहिँ तपाईँको भन्दा संसदमा आफ्नो स्पष्टीकरण दिन नमानेर गगन थापाज्यूले अब संसद अवरोध कुरा त्यो त पुरानो भइसकेको कुरा हो नि त।
हो। अनि हो, तर जगजाहेर छ यी विषयहरू सबैलाई जगजाहेर छ होइन?
अब धेरै जगजाहेर भएको कुरालाई कतिलाई कोट्याउने रहेको त के त कान्तिपुरका सबैको समाचार गलत पनि हुँदैन, सबै समाचार सही पनि हुँदैन।
हो। ए एउटा कुरा चाहिँ त्यो हो।
त्यो चाहिँ दुईवटा कुरा बुझ्नु पर्यो।
हो।
तर के त भन्दा यसमा चाहिँ कान्तिपुरको इन्ट्रेस्ट के त भन्दाखेरि अब चाहिँ आफूप्रति रविले गरेको चाहिँ यो परिस्थितिलाई पनि उसले कतै न कतै प्रतिशोधात्मक हिसाबमा अगाडि बढेको छ।
होइन, राजकोट हस्पिटल ट्याक्कै तपाईँ पनि हिजो चाहिँ रवि लामिछानेले एक ढङ्गले राम्रो काम गरिराख्दाखेरि समर्थन गरिरहनु भएको थियो, त्यसमा के कतै अपचलन हिनामिना भएको तपाईँलाई आशंका लाग्छ?
के राजको समर्थन सुन्नु होइन, प्रश्न कुरा के त भन्दा राजकोष अस्पताल बनाउँदा विश्वका चाहिँ मनका धनी व्यक्तिहरूबाट चाहिँ चन्दा चाहिँ सङ्कलन गरेको अवस्था एकातिर छ भने अब तपाईँको चाहिँ के भन्दा 8 करोडमा होइन 11-12 करोडमा बनेको हिसाब किताबका कुराहरू त्यहाँ छ।
प्रश्न भनिदिनुहोस् है। हो, होइन 8-10 करोड उठेको भन्ने कुरा आयो, खर्च 12 करोड भयो तर 8 करोड जति मात्रै उठ्यो, 4-5 करोड घाटा लाग्यो भन्ने कुरा आयो क्या।
तर तपाईँको त्यहाँ चन्दा उठाइएको कुरामा 17-18 करोड आएको अवस्था विद्यमान रहन्छ।
हो
र त्यहाँ दुईटा कुरो छ, रवि फाउन्डेसन एकातिर छ भने त्यहाँ चाहिँ के छ भन्दा कालीकोट अस्पताल फाउन्डेसन छुट्टै छ है, दुईटा फाउन्डेसन त्यहाँ छ।
हो हो।
त्यसले गर्दाखेरि त्यहाँ
त्यो चाहिँ डाक्टर मुकुल ढोकाले नेतृत्व गरेको फाउन्डेसन हुनु,
मुकुल राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको मुटुक भनेको रवि हो, त मस्तिष्क भनेको चाहिँ के भन्दा मुकुल ढकाल।
निष्कासित महामन्त्री डाक्टर मुकुल।
यी दुईटाको कारणमा चाहिँ राष्ट्रिय
होइन, अब यो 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 राजकोट अस्पताल बनाउनु पनि मुख्य योजनाकार, प्लानर, डिजाइनर चाहिँ डाक्टर मुकुल ढकाल हुन्, तर आर्थिक रूपमा सहयोग जुटाउने काम चाहिँ अभियान मार्फत रवि लामिछानेले गरे, किनभने उनको फेस भ्यालु थियो, एउटा सेलिब्रेटी फिगर थियो उनको सञ्चारकर्ममा रहँदाखेरि, त्यही कुरामा नै उनीहरू जोडिएर पार्टी बन्यो, भरे अहिले धराशय बनेका छन् उनीहरूको सम्बन्ध होइन।
रवि यो ल सही कुरो होइन। अहिले के को कुरा होइन,
होइन, मुकुल ढकालले पनि भने कि पुरोटी हिसाब कहीँ हिनामिना भएको छैन, मैले पनि केही चेकहरू काटेको छु, पहिलोचोटि रवि लामिछानेको घुमाउरो तरिकाले समर्थन गरेको पनि जस्तो देखिन्छ स्टाटसमा, तर फेरि रवि लामिछानेको आर्थिक क्रियाकलापमा चाहिँ शङ्का देख्छ भनेर लिखित पत्रै मैले लेखेको छु पनि भन्छ, दोहोरो चरित्र देखाइरहेको छ त्यही स्ट्याटसमा पनि।
हो, यो चाहिँ के त यो के भन्छ डबल स्ट्यान्डर्डका कुराहरू आयो कि हेर्नुहोस्। किन भन्दा मुकुल ढकालकै कारणको कमसेकम तपाईँ 30-40% अहिलेको रविप्रतिको जुन परिस्थिति जन्मिया छ, त्यो पार्टी जुन एउटा धाराशायी अवस्थामा गएको छ, जनमान्य नहुने अवस्थामा गएको छ, यसको कारक तत्त्व भनेको भाइ फुटे गवार लुटे म मुकुल ढकालको चाहिँ यसमा यो भनौँ यो खालको पार्ट र रोल रहेको छ।
हो
र चाहिँ उसले चाहिँ राजकोट हस्पिटलमा चाहिँ आफू पनि संलग्न भएको हुनाले मैले त्यो चेक पनि सही गरेको थिएँ, ममा त्यहाँ त घोटाला भएको छैन, तर के भन्दाखेरि रवि फाउन्डेसनको घोटाला भएको छ, अन्य भएको छ, आशंका हुन सक्छ।
हो, भाव हुन सक्छ, आशंका छ भने के हो यो, के हो यो?
मलाई पनि यो के भने आफू चोकिन्न, आफू के भन्दा होइन ओ यो दोष त्यो यो चाहिँ मुकुल ढकालले रविमाथि दोष थुपारेर आफू पानीमाथि ओभानो बन्न चाहेको हो के
ए आफू चोकीलाई ए रविलाई चाहिँ दोष देखाउने, तर म चाहिँ त्यो दोषबाट मुक्त छु भनेर देखाउन ओ मान्नु बन्न खोज्यो। तर यहीँनिर कान्तिपुरको अलिकति बदलियो जस्तो पनि लाग्छ मलाई। त्यो राजकोट हस्पिटल बनाउन लिडिङ रोल त पहिला डाक्टर मुकुल ढकालले खेले, तर मुकुल ढकालको नाम कहीँ कतै देखिन समाचारमा, किन
होइन भने गोप्य डिजाइनमा त प्लानर हो नि त, प्लानर एउटा चाहिँ खेलाडी हो नि त होइन।
होइन? कान्तिपुरले किन लेखेन डाक्टर मुकुल ढकालको नाम चाहिँ?
किन लेखिएन भन्दा मुकुल ढकालबाट नै कान्तिपुरलाई समाचारहरू सम्प्रेषण भएको अवस्था छ। बुझ्नुहोस् पहिला है, मैले भने नि अब चाहिँ के भन्दा भाइपुटे गवार लुटेबाट यो बस्ती जन्म्यो।
ए त्यही हो, त्यही हो।
रहेको कुरो के त भन्दाखेरि जनताको हकमा, मुलुकको हकमा चाहिँ स्वास्थ्यको हकमा चाहिँ बनेको राजकोट अस्पतालमा तपाईँले चाहिँ त्यहाँ भन्ने कुराहरू आए। अब त्यो के भन्दा त्यहाँको संरचना, स्ट्रक्चर, इक्विपमेन्टहरू, डक्टरहरू होइन, अब बिमारीहरूको चाहिँ स्वास्थ्य उपचारका कुराहरू, जम्मा 15वटा बेड त हो, 15वटा खाट राखिया त हो। त्यसलाई चाहिँ कुन तरिकाले त्यहाँ कति व्यवस्थापन भयो, कति आयो भयो, कति चाहिँ 15,000 त होइन नि त।
1500को हस्पिटल जम्मा
त्यो एउटा के त भन्दा त्यो स्ट्यान्डको लागि
होइन, 12 करोडको लागत लाग्छ र कतिपयले 1-2 करोडले बन्ने हस्पिटल पनि भने यहाँ अभियन्ताज्यूहरूले त्यो त्यहाँ केही उपचारै हुँदैन भन्न थालिसक्नु भएको छ।
हेर्नुहोस् हो यही कुरा। अब असत्य होइन, असत्यलाई सत्य बनाउने हो भने लाग्छ भन्नु पर्यो, सबै खुसी। अब हामी सत्य बोल्नलाई तितो हुन्छ, किन भन्दा त्यो त 1-2 करोडमा पनि बन्ने जस्ता पाताले छाएको छ, बाटोले गरेको छ, इक्विपमेन्टहरू त्यहाँ छैन, त्यहाँ पनि आर्थिक अपचलन भएको अवस्था
होइन, संयुक्त अभियान नामक कमिसनको धन्दा भयो त्यहाँ, कमाउने धन्दा भयो त्यहाँ।
गलत यो भएन।
तपाईँलाई पनि आशंका लाग्यो, आशंका लाग्यो होइन?
किन भयो ए बाबै मन
तपाईँले प्रश्न बोल्नुहोस् है, अहिलेसम्म प्रश्न बोल्दै आउनु भएको छ, यसमा चाहिँ कुरा चपाएर नबोल्नुहोस् तपाईँले।
होइन, किन कुरा चपाउनु तपाईँ कुरा होइन, आशंका तपाईँलाई
होइन, प्रश्न भन्नु, तपाईँलाई नै आशंका लाग्यो कि रवि लामिछानेज्यूलाई बदनाम गर्ने कान्तिपुर खेल हो यो?
कान्तिपुरको खेल केही अंश होला है, तर त्यो शतप्रतिशत होइन नि त, त्यसमा केही न केही रातो छुपिया छैन। प्रश्न नाङ्गो आँखाले हेर्दाखेरि
होइन, सहकारी ठगीमा अनुसन्धान भइरहेको मान्छेमाथि फेरि सहयोग अभियान मार्फत ठगीको कुरा आयो के? यो के हो? यो एकपछि अर्को प्रमाणहरू विषयहरू आउनु यो के हो? श्रृङ्खलाबद्ध तरिकाले के हो यो?
कुरो त्यही हो, कुरो के हो थाहा छ होइन, कुरो त्यही हो, कुरो त्यही हो।
यो मिडिया ट्रायल हो कि साँच्चै उनले अपराध गरे भएर नि यो विषयहरू आयो बाहिर?
कर्मण्यम्बाधिकारास्ते मा फलेषु कदाचन,
प्रवचन चाहिँ नसार्नुहोस् है अहिले, ठ्याक्कै बुझ्ने गरेर भन्नुहोस् तपाईँले।
सत्य त यही हो। सत्य त के भन्दा जैसा करणी वैसा भरणी।
ए
यहाँ रविलाई चाहिँ नि अब के भन्दा यो कुरो आओस् नआओस् भन्ने प्रश्न भन्दा पनि त्यो कुरो त अस्पताल बनेको, चन्दा सङ्कलन भएकै हो, करोडौँ उठेकै हो, 15वटा बेड बनाएकै हो।
तर त्यति बेला अस्पताल बन्दा 5 करोड ऋण लाग्यो भनेर उनले फेरि सरकारी अनुदान पनि मागे क्या।
हेर यस्तो छ, त्यसमा पनि तपाईँले सुन्नुहोस् त, 5 स्थानीय सरकार सुन्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनवटा सरकारबाट 5 करोड 52 लाख चाहिँ के भन्दा हस्पिटल बनाउँदाखेरि पुगेन भनेर पत्राचार गरेर भनौँ उहाँले चाहिँ अनुदान लिएको कुराहरू आयो।
5 करोड 52 लाख त सरकारबाटै उनले पाए, 40 लाख ठेकेदार खातामा गयो भन्ने कुरा आयो क्या। सहयोग लिएको, अनुदान लिएको कुरा आयो,
त्यो चाहिँ पारदर्शी भएको नदेखेमा त्यो पनि एक प्रकारको भ्रष्टाचार हो।
ठगी हो, भ्रष्टाचार हो।
त्यो पनि के भन्दा जनताको पैसा हो। जति पैसा लुटेका छन्, भ्रष्टाचार गरेका छन्, जो जोसुकै हो, रोटवाली रवि जति त्यो तपाईँ हाम्रो पैसा लुटेका हुन् क्या, त्यो बुझ्नु।
तर पूर्व हिसाब यो विषय चाहिँ अहिले रवि लामिछानेको यो सहकारी ठगीको विषयमा अनुसन्धान अन्तिम अन्तिम टुङ्गमा लाग्ने बेला झ्याप्प कसरी आयो, किन आयो? पहिले नै त्यति बेला किन चर्चाको विषय भएन?
अब यहाँ
स्वयं कान्तिपुरले पनि विकट ठाउँमा एउटा स्वास्थ्य भवन निर्माण भयो, विपन्न नागरिकलाई पनि सेवा सुविधा भयो भनेर एउटा प्रशंसाको समाचार लेख्दै थियो हिजो।
किन आयो भने त गएर कान्तिपुरलाई सोध्नुहोस् न, किन आयो, हाम्रो जिम्मा हो, हाम्रो ठेक्का हो, हामीले लेख्न लगाएको हो र भने। मेरो भनाइ के भन्दा आएको कुरा त आयो, भएको कुरा भएको त कुरा हो नि त
होइन, म माथि नै जवाफ नफर्काउनुहोस् न पुरै साहब, तपाईँले अलिक शालीन ढङ्गले पनि दिन सक्नुहुन्छ तपाईँले।
होइन, साह्रै होइन त, साह्रै ढङ्गले होइन। तपाईँबाट एउटा चलाक चाहिँ नि एउटा चाहिँ प्रोफेसर पनि हो, चलाक खेलाडी पनि हो। तपाईँले चाहिँ उल्टो इन्टरभ्यू चाहिँ के हुन्छ भने तपाईँले लिने कि मैले लिनेसम्म पार्नुहुन्छ कि तपाईँले? रहेको कुरोमा त कान्तिपुरले किन लेख्यो भनेर मैले कसरी क्वेसन गर्नु, भएर नि लेखो,
होइन, तर अहिले पो किन लेख्यो क्या?
किन लेखेको त उनीहरूलाई सोध्नुहोस् न अस्ट्रेलियाजीलाई गएर भने मैले कसरी भन्नु अहिले लेखो
पहिले लेख्न सक्थ्यो नि यो विषय, पहिले उठाउन सक्थ्यो।
होइन। यो त के अब के हुन्छ थाहा छ, अब के हुन्छ होइन।
अहिले रवि लामिछाने अब अनुसन्धान भएको विषय थप न्याक्ने प्रयास हो यो।
हेर्नुहोस्, अस्ति कता पत्रकार सम्मेलनमा मैले the leader कार्यक्रममा कति 1500 रुपियाँ चाहिँ मैले राखेको थिएँ, रवि दाइले दिएन भनेर महिला कता बोल्दै थिएँ। अब The leader कार्यक्रम पनि एकातिर छ, जनमन्त्री हस्पिटलमा पनि अब चाहिँ कोरोनाको परिस्थितिमा चाहिँ विभिन्न पैसाहरू उठेर त्यहाँ पनि घोपला भएका कुराहरू पनि आएका छन् होइन।
ए
अब ड्राइभरको चाहिँ के भन्छ समूहको कुरा पनि what is the incident, it may be भवितव्य not भवितव्य कुरा त्यो पनि आकर्षित भएको छ। उता चाहिँ त बुढा सैनिक चाहिँ बिटा रोएर चिच्याएर त्यो दर्दनाक अवस्थाका देखाएका विगतका भिडियो पनि आएको अवस्था पनि छ। पारिवारिक कुराका परिस्थिति पनि छन्।
भन्नाले एकपछि अर्को उनको जीवनमा जुन घटना प्रसङ्गहरू आइरहेको छ यो त्यतिकै आयो होला र भनेर शङ्का गर्ने ठाउँ चाहिँ छ होइन।
अब एक सुन्नु अर्को कुरो के भन्दा एउटा कुरो, अब तपाईँको चाहिँ के भन्दा त्यो चाहिँ तपाईँ हाम्रा पैसा, सरकारको पैसा, जनताको पैसा, जगत जनताको रगत र पसिनाबाट, चाहे चन्दाबाट होस् चाहे राज्यले चाहिँ भनौँ सहयोग गरेको होस्, त्यो तपाईँ हाम्रो पैसा हो के, जनताको पैसाको, यो देशको पैसा हो, कुनै व्यक्तिको होइन, नेताको होइन। जोसुकैले भ्रष्टाचार बदमासी गरेर तपाईँ हाम्रो पैसामाथि खेल खेलेको छ भन्ने कुराहरू यहाँनिर आयो। रविजीको चाहिँ अब के भन्दाखेरि कान्तिपुरले किन निकाल्यो, किन अहिले त्यो गर्यो भनेको त्यो हाम्रो पाठ होइन, आएको कुराले तपाईँ हामीले विश्लेषण गर्ने कुरा हो। अब त्यसमा पनि के त भन्दा प्राइम ब्याङ्कबाट चाहिँ तपाईँको सिद्धार्थ ब्याङ्कमा चाहिँ 40 लाख दुई पटक चाहिँ उहाँको श्रीमतीको नाममा गएको अवस्था आयो, 3 करोड चाहिँ उता ट्रान्सफर भएको कुराहरू आए। भनेपछि यो अपारदर्शिताका कुराहरू अब रिचार्जसम्म चाहिँ खर्च गरेको, मोबाइलसम्म खर्च गरेको र प्रमाणसहित चाहिँ आएको अवस्था त्यो त जस्टिफिकेसन गर्नु पर्यो।
चाहिँ अब रवि लामिछानेले सहकारी ठगी मात्र र सहयोग अभियान ठगी भनेर पनि अब त्यसमा पनि अनुसन्धान हुने भयो, त्यसमा पनि म्याथ थपिन्छ अब।
अब सुन, त्यो कुरा के त होइन, त्यो त होइन, त्यसमा के भन्दा अब पत्रिकामा आएपछि त्यो पनि एक प्रकारको जाहेरी बुझ्नु नि, एक प्रकारको जाहेरी हो। तर यो जाहेरी र त्यो न्युजमा कतिसम्म दम छ, कतिले प्रमाणको भार कति छ भनेर मात्रै भएन नि, प्रमाणित रूपमा जस्टिफिकेसन हुनु पर्यो नि त। रविलाई मात्रै दोष दिएर भएन, प्रमाणले के बोल्छ, प्रमाणले बोल्दा रवि दोषी छन् भने त दोषी भए पनि त कारबाही त सहनु पर्यो। रविको लागि देवत्व गर्न उसले जे जे गरे पनि जसो जसो गरे पनि भन्ने कुरा आएन नि त।
तर रवि लामिछाने युवाहरूको ढुकढुकी होइनन् उनी,
जनताहरूको ढुकढुकी हुन् होइनन् भन्ने कुरा त के भन्दा कर्मले दिने फल हो होइन। अब जसरी हामीले पनि समर्थन त अझै पनि छ, हामीले चाहिँ उहाँलाई अमानवीय व्यवहार होस् भन्ने पनि सोचेका छैनौँ, उहाँले सफाइ पाउनुहोस् भन्ने सोचेका छौँ। तर यो विविध खालका प्रोपोगान्डा, विभिन्न खालका त्यो विवाद र प्रतिवादको कुराहरूले गर्दाखेरि र अहिलेको स्थानीय निर्वाचनमा तपाईँ 42 सिटमा चाहिँ तपाईँ 41 सिटमा जनमत जफत भएको अवस्था, जनताको मनसाय के रह्यो भन्ने कुराहरू पनि यहाँ अहम प्रश्न रहन्छ क्या।
होइन होइन, अरू जस्तो हिरासतमा बस्न पनि खोजेनन् उनीहरू त। बिरामी हुँदाखेरि डाक्टरले चेकअप गर्दाखेरि तपाईँ अस्पतालमै बसेर उपचार गर्नुपर्छ भन्दा पनि होइन, मेरो मुटु दह्रो छ, मलाई औषध दिनुहोस्, म हिरासतमै फर्किन्छु भन्ने कुरा आयो। के हो यो? के हो यो? अन्त्यमा हामी अन्त्यमा छौँ है।
यही त जनकीले बुझ्नु नि त भने उहाँलाई भनौँ होस्टेलमा किन बस्नु पर्यो? हस्पिटलमा सर्टेन समय ट्याम खानु त्यहाँ मतलब मोबाइल चलाउन पाउँदैन, विभिन्न निगरानी हुन्छ, त्यही तरिकाले एउटा त्यहाँ त हिरासत डायरी खोज्छु तपाईँले देख्नु भएको छ?
डायरी त खोसियो, मोबाइल चलाउनु पाउनुहुन्छ र उहाँले हिरासतमा बस्दा
किन कहाँको स्ट्यान्ड गर्न पाइन्छ? डायरी खोज्छु, कसले कसले डायरी खोज्छ?
होइन, हिरासत खोसियो भन्ने कुरा आयो त।
जेल डायरी चाहिँ बिपी कोइरालाले लेखा पढ्नु भएको छैन?
हो त, बिपीलाई चाहिँ छुट अनि रवि लामिछानेले अछुट भन्ने हुन्छ?
फेरि उनलाई के, उनी चाहिँ के भन्दा ब्यारेकमा बस्नु भएको छ, घाम ताप्ने कोठामा बस्नु भएको छ, इन्टरनेट चलाउनु भएको छ, मनोरञ्जनात्मक पत्रिका हेर्नु भएको छ, हजुरज्यू गरिएको छ, पुलिसले सलाम गरेको छ, पूर्व प्रधानमन्त्री गृहमन्त्री ए पुरा ससम्मान साथ छ।
ए होइन, हिरासतमै बस्दा पनि रवि लामिछानेले सलाम गर्छन् पुलिसले
नेपाल प्रहरीले चाहिँ एउटा चाहिँ
होइन? गृहमन्त्रीको हैसियतमा उनी हिरासतभित्रै के हो यो?
सर्वोत्कृष्ट सुविधा दिएको छ, उहाँ जहाजमा घुमाएको छ, गाडीमा लगेको छ, हतकडी लागेको छैन, आहारा बाई बाई गर्नु भएको छ, बुसु बुसु हाँस्नु भएको छ, उहाँले त मजाको जिन्दगी बिताउनु भएको छ।
होइन, यो पनि यो जे बोल्नु भएको छ यो पनि देख्नु भएको छैन होला नि त तपाईँले पूर्व टिसीमा
बाहिर बाहिर अब जनता अरे हाम्रो त हामी एज ए पुलिस अफिसरको नाताले हरेक कुरामा हरेक चिजमा हाम्रो निगरानी हुन्छ, बुझ्नु नि।
सूचनाको च्यानलबाटै भन्नुभयो तपाईँले। ए
हाम्रो चाहिँ अनुसन्धान प्रणाली के छ, त्यहाँका चाहिँ अनुसन्धानमा रहेका अधिकृतहरूसँग हाम्रो संवाद हुन्छ।
ए
हुनाले उहाँलाई पुलिसले चाहिँ अत्यन्त चाहिँ एउटा माहौली चाहिँ के भन्दाखेरि अब भान्जा सम्मान गरेर चाहिँ सुरक्षा दिएको छ, उहाँलाई सम्मान गरेको छ।
नकड्किकन भन्नुहोस् है तपाईँले, नकड्किकन भन्नुहोस्।
अब चाहिँ प्रमाणको भारले धेरैमा कस्ता मुद्दाहरू आउँछन्, उहाँले खेप्नुपर्छ। जबसम्म यस्ता मुद्दाहरूबाट परिष्कृत भइँदैन, जेल गइँदैन अथवा चाहिँ यो कुराहरू आउँदैन, नेता बन्दैन क्या हेर्नुहोस्। त्यो हुनाले अब के परिस्थिति के देखियो भने परिष्कृत राजनीतिक भएर देशको उदयमान चाहिँ नक्षत्रको रूपमा आउने चाहिँ राजनैतिक परिस्थिति होला जस्तो भविष्यमा देखिएको अवस्था हो। त्यसैले यो स्ट्यान्ड वाद विरोध भन्दा पनि प्रहरीलाई अहिले जुन प्रकारको सुरक्षा अङ्गमाथि पनि प्रश्न चिन्ह खडा गरेर प्रहरीलाई बदनाम गर्न खोजिएको छ, त्यो देश दुनियाँ र समाजको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा मैले विश्लेषण गरेको छु। हामी सुध्रिनुपर्छ। प्रहरीले सुरक्षा दिने हो, सम्मान गर्ने हो, इज्जत दिने हो, शान्ति सुरक्षा अमन कायम गर्ने हो र एउटा सुरक्षात्मक अभिभावकमा रहेको प्रहरीमाथि औलो ठहराएर सुरक्षा अङ्गलाई चाहिँ प्रति चाहिँ के भन्दा बदनाम गर्ने कुचेष्टा गर्नु आफूलाई नै घातक हुन्छ भन्ने मेरो ठम्मै हेर्नु।
हस्, यो दरखर।